स्पष्ट बिचार। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्पष्ट विचारमा स्वागत छ। म रूपक बाँसुरी। राजनीतिक भूचाल, राजा आऊ देश बचाऊ नाराले तरङ्गित नेपाल। नेपालको राजनीतिक परिदृश्य फेरि तरङ्गित भएको छ। मुलुकमा एकपछि अर्को गर्दै शासन व्यवस्था परिवर्तन भए पनि जनताको आशा निराशामा परिणत भइरहेको छ। राजनीतिक अस्थिरता, भ्रष्टाचार, महँगी र कुशासनबाट आक्रान्त नेपाली जनतामा अहिले पुनः राजतन्त्रको चर्चा चुलिएको छ। राजा आऊ देश बचाऊ भन्ने अभियानले सरकारलाई नै त्रसित बनाएको छ भन्ने संसदभित्रकै खैला बैला र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिले झन चासो बढाएको छ। अब के राजा फर्कने सम्भावना छ कि यो पनि एक राजनीतिक नौटंकी मात्र हो? सरकारको असफलता, जनताको आक्रोश उर्लिएको कारण नेपालको वर्तमान सरकार जसरी नै चलेको छ त्यसप्रति जनतामा चरम असन्तोष छ। संविधानको रक्षा गर्ने नाममा नेताहरू कुर्सी जोगाउन, आफ्नै स्वार्थ पुरा गर्न र भागबन्डा मिलाउनमै तल्लीन छन्। जनताले पटक पटक सरकार परिवर्तन गरेर नयाँ अनुहार खोजे, तर नतिजा उस्तै छ। प्रचण्ड, शेरबहादुर देउवा र अहिलेका प्रधानमन्त्री केपी ओलीले समेत जनताको आशालाई तुहाएका छन्। अर्थतन्त्रको चरम दुर्गति, महँगी आकाशिएको छ, तर सरकार मूकदर्शक बनेको छ। पेट्रोलियम पदार्थदेखि दाल चामलसम्म सबै वस्तु महँगिएको छ। वैदेशिक ऋण आकाशिएको छ, तर प्रतिफल छैन। सरकारले जनताका लागि कुनै ठोस नीति ल्याउन सकेको छैन। भ्रष्टाचार चरम सीमामा पुगेको छ। बृहत घोटालाहरू, बालुवाटार जग्गा काण्ड, वाइड बडी विमान घोटाला, सुन तस्करीमा संलग्न ठुला माछाहरू अझै कारबाही भन्दा बाहिर छन्। बेरोजगारी र युवाको पलायन, दिनौँ हजारौँ युवा खाडी र अन्य देशहरूमा श्रम गर्न बाध्य छन्। सरकार रोजगारी सिर्जना गर्ने भन्दा पनि उनीहरूलाई विदेश पठाएर रेमिटेन्सबाट देश धान्न खोज्दैछ। नेपालमै केही गर्न सकिन्छ भन्ने सपना अब लगभग लगभग मरेको छ। सत्ता स्वार्थमा रमाउने दलहरू, सरकार र गठनदेखि नै नेताहरू कुर्सीको खेलमा व्यस्त छन्। एमाले, काङ्ग्रेस, माओवादी सबैले सरकार चलाउने मौका पाए, तर जनताको अवस्था उस्तै छ। संसदमा विकासको एजेन्डा भन्दा पनि भागबन्डा र सत्ताको लुछाचुडी मात्र देखिन्छ। राजनीतिक नैतिकताको क्षयीकरण, नेताहरू झुटा आश्वासन बाँड्दैछन्, चुनावमा दिएका बाचा पुरा गर्ने सोच नै छैन। जनताको आवाज सुन्ने भन्दा पनि विरोध गर्नेहरूलाई दमन गर्ने नीति अपनाएको छ। राजतन्त्रको पुनरागमनको माग किन बलियो बन्दैछ? नेपाली जनताले 2062-63 को जनआन्दोलनमा राजतन्त्र अन्त्य गरे, तर अहिले उनीहरू फेरि सोही व्यवस्थातर्फ फर्कन चाहन थालेका छन्। किन? राजाको पालामा कमसेकम स्थिरता थियो भन्ने भावना। 12 वर्ष माओवादी युद्धपछि राजा ज्ञानेन्द्रले 2059मा शासन हातमा लिए पनि शान्ति सुव्यवस्था राम्रै थियो। जनताले सस्तो मूल्यमा सामान किन्न पाउँथे, भ्रष्टाचार यति चरम थिएन। सङ्घीयता र गणतन्त्र असफल भइसक्यो भन्ने ठहर। सङ्घीयता कार्यान्वयन गर्न बिलियन्स खर्च भइसकेको छ, तर जनताले लाभ अनुभूति गर्न सकेका छैनन्। प्रदेश सरकारहरू जनताको सेवा भन्दा पनि भ्रष्टाचारको अखडा बनेका छन्। राजा आऊ देश बचाऊ अभियानको चुलिँदो समर्थन। हालसालै देशका विभिन्न स्थानमा पूर्व राजा ज्ञानेन्द्रको समर्थनमा प्रदर्शन भएको छ।
विशेष गरी युवा पुस्तामा समेत यो आन्दोलन लोकप्रिय बन्दैछ। संसदमा खैला बैला प्रचण्डको चेतावनी। संसदमा खैला बैला प्रचण्डको चेतावनी। राजतन्त्रको समर्थन बढ्दै गएपछि संसदभित्र सत्ता पक्ष त्रसित देखिएको छ। प्रधानमन्त्री प्रचण्डले राजतन्त्रको सपना देख्नेलाई इतिहासले नै फाल्नेछ भन्दै चेतावनी दिएका छन्। तर प्रचण्डकै पार्टीको नेता तथा कार्यकर्ताहरू समेत सरकारको असफलताबाट निराश छन्। संसदभित्र केही सांसदहरूले राजतन्त्र पुनर्स्थापनाको विषयमा खुला छलफल हुनुपर्ने बताएका छन्। काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीभित्रै नेताहरूको विचार विभाजित छ। अब राजा फर्किने सम्भावना कति छ? संविधान त कठिन। नेपालको संविधानले गणतन्त्रलाई टुङ्गो लगाइसकेको छ। त्यसैले संसदबाटै राजतन्त्र पुनर्स्थापनाको निर्णय सहज छैन। संविधान संशोधन गरेर राजतन्त्र फर्काउने कुरा केवल राजनीतिक इच्छा शक्तिमा निर्भर छ। जनताको बढ्दो असन्तोष। जनताको गहिरो असन्तोष लामो समय दब्न सक्दैन। यदि सरकार अझै असफल भइरह्यो भने देशमा ठुलो जनआन्दोलन हुन सक्छ। कुनै विशाल आन्दोलन भएमा मात्र राजतन्त्रको सम्भावना बढ्न सक्छ। अन्तर्राष्ट्रिय प्रभाव। भारत, चीन, अमेरिका लगायत शक्तिशाली मुलुकहरूले नेपालमा स्थायित्व चाहन्छन्। यदि राजा फर्कने सम्भावना देखिएमा ती मुलुकहरूको समर्थन महत्त्वपूर्ण हुनेछ। निष्कर्ष, राजा आउने कि राजनीतिक क्रान्ति हुने? नेपालमा अहिले गम्भीर राजनीतिक सङ्कट देखिएको छ। सरकार असफल, जनता आक्रोशित, संसद अस्थिर, यी सबै कारणले गर्दा देशमा ठुलो राजनीतिक परिवर्तन आउन सक्छ। राजा आऊ देश बचाऊ नाराले अहिले व्यापक समर्थन पाइरहे पनि यसको सम्भावना तत्काल टुङ्गो लाग्ने अवस्थामा छैन। तर सरकार अझै असफल भएमा वा जनताले कुनै ठुलो विद्रोह गरेमा नेपालले फेरि राजतन्त्रलाई फर्काउने सम्भावना शून्य भन्न सकिन्न। यस अर्थमा अबको दिनहरू निकै निर्णायक हुनेछन्। या त सरकारले आफूलाई सुधारेर जनताको विश्वास जित्नुपर्नेछ वा जनता नै अर्को राजनीतिक परिवर्तनको लागि सडकमै आउनुपर्नेछ। अब प्रश्न उठ्न सक्छ, जनताको विकल्प के? राजा कि अर्को क्रान्ति? तपाईको विचारमा देशले कुन बाटो लिनुपर्छ?